नागरीफार्म चियाबारीमा निर्माणाधीन बाटोको निरीक्षण गर्न गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका अध्यक्ष एवं नागरी धजे समष्टि सभासद अञ्जुल चौहान आज यहाँ आइपुगे। विशेष निर्माण कार्य थातीमा रहेको यहाँको बस पिसौनीदेखि खेल मैदानको बाटो निर्माणलाई लिएर धेरै पटक चर्चा परिचर्चा भएको थियो भने अलकत्राको विपरीत सिमेन्टेड बाटो खपतयोग्य हुने सहमतिपछि निर्माण कार्य सुरु गरिएको हो। पञ्चायत सदस्य दिलदास राई, मणिकान्त लामा, ठेकेदार प्रमोद शर्मा तथा ग्रामवासीहरूको उपस्थितिमा चौहानले बाटोको निरीक्षण गरे। संचार माध्यममा बोल्दै चौहानले बाटो निर्माण कार्य गुणस्तरीय रूपमा भइरहेको उल्लेख गरे।
यो बस स्ट्यान्डदेखि ग्राउन्डसम्म मात्रै भन्दा पनि यो नागरीको
नागरी हल।
टुप्पोदेखि फेदसम्मलाई जोड्ने सबैभन्दा महत्त्वपूर्ण हो है। अब यो ग्राउन्ड चाहिँ सबभन्दा पहिले ग्राउन्डकै भन्नुपर्छ मैले। ग्राउन्ड चाहिँ नागरी फार्ममा जुन चाहिँ ग्राउन्ड छ त्यो ग्राउन्ड चाहिँ सायद हाम्रो नागरी धजे समष्टिको सबैभन्दा राम्रो ग्राउन्ड हो। त्यति मात्र होइन, यो एउटा ऐतिहासिक ग्राउन्ड पनि हो र यो बाटो जाने जुन चाहिँ अवस्था थियो एकदमै गम्भीर थियो, त्यो हामी सबैले बुझिरहेका थियौँ। अनि धेरै अगाडिदेखि बाटो स्टार्ट भइसकेको थियो होइन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अनि थापाज्यूको निर्देशनमा अनि हामी सम्पूर्णको कोसिसमा र यो आज ग्राउन्डदेखि स्ट्यान्डसम्मको बाटोको निम्ति धेरै के अरे कुराहरू पनि भयो, धेरै बातचित पनि भयो होइन। र अन्तमा गएर यो बाटो यति राम्रो प्रकारले बनिँदैछ, मलाई एकदमै खुसी लाग्यो। किनभने आज यो बनिँदा बनिँदा आएर भिजिट गर्नुको मतलब चाहिँ ग्राउन्ड चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, एउटा सम्पत्ति हो भनौँ न, नागरिक फार्मको एउटा लगाउने माला हो ग्राउन्ड है। र त्यो जाने बाटो मात्र होइन, ग्राउन्ड मात्र होइन, गाउँ पनि सबैभन्दा ज्यादा भेट्ने कारणले गर्दा यो सबैभन्दा राम्रो बनिनुपर्छ भन्ने सोच थियो। अनि मैले भाइ प्रमोदलाई एउटा कुरा पनि भनेको थिएँ, योपालि 15 अगस्त एकदमै बृहत मात्रामा यहाँ एक्स सर्भिसम्यानको तर्फबाट अर्गनाइज हुँदैछ, ठुलो एउटा अर्गनाइजेसन एभ्री इयर गर्छ। अनि नागरी फार्मको 15 अगस्त एउटा ऐतिहासिक एउटा इभेन्ट भएर सधैँ नै गएको हुन्छ, गएको छ, त्यसले एउटा इतिहास सधैँ रचेको छ। र यो बाटो चाहिँ 15 अगस्तभन्दा अगाडि चाहिँ कमसेकम यहाँदेखि यहाँसम्मको बाटो चाहिँ कम्प्लिट हुनुपर्छ भनेर मैले निर्देश दिएको थिएँ। त्यसैको अनुरूप आज यो बाटो बनिँदैछ अनि राम्रो प्रकारले बनिँदै रहेछ, खुसी लाग्यो। यहाँ हाम्रो पञ्चायत सदस्य, यहाँका यही वार्डका सदस्य पनि हुनुहुन्छ, हाम्रो दिदी सदस्य पनि हुनुहुन्छ, यहाँका हाम्रो रिप्रेजेन्टहरू हुनुहुन्छ, गोविन्द सर हुनुहुन्छ। यो खुसी लागिरहेछ। अझै यसमा एकदमै राम्रोसँगले बनियोस्, यो नाली राम्रो बनियोस् र धेरै लामो समयसम्म चाहिँ यो बाटो चाहिँ खपोस् भन्ने हाम्रो इच्छा छ, चाहना छ। भाइले पनि राम्रै गरिरहेको देखेँ, खुसी लाग्यो। अब राम्रोलाई चाहिँ म राम्रै भन्ने मान्छे हो र म सबैलाई भन्छु राम्रो कामलाई सबैले सपोर्ट पनि गर्नुपर्छ।
अब गाउँको पक्षबाट भन्दा चाहिँ यो बाटो जुन दिनदेखि थाले त्यही दिनदेखि नै म उहाँ हाम्रो प्रमोद दा, यो जुन चाहिँ कन्ट्र्याक्टर छ उहाँसँग बसेर आफूले नै निरीक्षण गरिरहेको छु या हेरविचार गरिरहेको छु। र यो बाटो हामीले सोचेको जस्तै नै राम्रो काम भइरहेछ। यो बाटो चाहिँ अब सिसी रोड बनिरहेछ, कारण यो हाम्रो बाटोको अलिक ल्यान्ड फर्मेसनले गर्दामा चाहिँ भिटामिन चाहिँ अलिक नटिक्ने भएर चाहिँ सिसी गरेको र काम चाहिँ राम्रै भइरहेको छ।
नमस्कार सबैलाई है। यो जुन बाटो बनिरहेको छ एउटा हाम्रो दीर्घ दिनदेखिको एउटा माग हो है, एकदमै अप्ठ्यारो बाटो र यो मेन यो जुन चाहिँ नागरी तल्लो भेगको यो माथिल्लो भेगको एकदम मेन बाटो हो यो र अहिले धेरै अप्ठ्यारो भइरहेको थियो र अहिले यो सिसी गर्ने र यो अलकत्र गर्नेमा एउटा कन्ट्रोभर्सी भइरहेको थियो, तर त्यो मिटिङ गर्दाखेरि सरसल्लाह गर्दाखेरि एकदम त्यो सल्भ भएर गयो है। र अन्तमा चाहिँ सिसी नै खप्ने एउटा ड्युरेबल हुन्छ भन्ने एउटा सबैको एउटा सहमति भइसकेपछि बाटो बनिँदैछ, हामीले हेर्दैछौँ, निरीक्षण गर्दैछौँ चारैतिरबाट है। र म एउटा स्कुल गाउँ समाजको एउटा सेक्रेटरी, हाम्रो यहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ, यहाँ हाम्रो वार्डको मेम्बर पनि हुनुहुन्छ है। र गाउँको पक्षबाट पनि म भन्दैछु कि बाटो राम्रै बनिँदैछ। म यहाँ कन्ट्र्याक्टर दाजु हुनुहुन्छ प्रमोद दाजु, र हामी दिनरात आउँछौँ, आएर हेर्छौँ बाटो। कोही बेला यहाँ हिजो अलिकति पानीले अलिकति बिगारेछ र बिहान आएर त्यसको निरीक्षण गर्ने काम भयो र फेरि त्यसलाई फिल गर्ने काम हुँदैछ, अर्को लेयर गर्ने काम हुँदैछ र मोटामोटी बाटो राम्रै बनिँदैछ र भविष्यमा सायद समस्या हुँदैन भन्ने म आशा राख्दछु।